हेलो नमस्ते सबैजनालाई, मेरो नाम जनक खड्का। म यति बेला लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 1 को लुकुम गाउँमा आइपुगेको छु। यहाँ यो पछाडिको बस्ती जुन यो लुकुम गाउँ हो, एकदमै घरैमा घर थपिएका छन्। यहाँ हामी देख्छ, हेर्नुहोस् त, यो घरमा घरै एउटा घर तल मुनि छ अनि केही स्पेस, थोरै स्पेस छोडेर अर्को घर, फेरि अर्को घर। सायद त्यो माथिको घरबाट यो तल्लोको घरको भित्रभित्रै भित्रभित्रै गल्ली जस्तो आए जस्तो देखिन्छ, तर त्यहाँ चाहिँ थोरै स्पेस चाहिँ छ है। प्रत्येक घरको केही स्पेस छ, केही केहीको चाहिँ छाना एउटै छ। त्यहाँ दुई चारवटा घरहरूमा माथि छाना एउटै छ। यहाँ प्राय माथि घरको छानो चाहिँ ढुङ्गाले छाइएको छ भने केही छानाहरू माटोले मात्रै पनि छाइएको छ है यहाँ यो। र अहिले चाहिँ पछाडि यो सबै कुराहरू प्रविधि भित्रिसकेपछि अहिले चाहिँ टिनले छाइएको छ। त्यहाँ टिन पनि छ माथि जस्तापाता। विशेष गरी रुकुम पूर्वका यस्तै विभिन्न ठाउँहरूमा यस्तै बस्तीहरू छ। यहाँ माथि तकसेरा है, बाछी गाउँ, तकसेरा, मैकोट, मयाङ, धेरै ठाउँहरू छ यस्तै बस्तीहरू, यस्तै मिलेका घरहरू, यस्तै फाँट, यस्तै रमाइला बस्तीहरू धेरै छन्। यो एउटा सामान्य एउटा स्याम्पल एउटा लुकुम गाउँ मात्रै हो। यो हाम्रो सडकको छेउमा पर्ने भए भएर मैले पनि यो गाउँ देखेर एउटा भिडियो बनाएँ। पक्कै पनि तपाईँहरू कहाँदेखि हेरिराख्नु भएको छ, यो ठाउँमा आउनुहोस्, एकचोटि भिजिट गर्नै पर्छ है रुकुम पूर्व। वास्तविक रुकुम पूर्व एकदमै सुन्दर छ है। अरू अरू ठाउँहरूभन्दा रुकुम पूर्वको हावापानी चिसो, अहिले एकदमै चिसो भइरहेछ। अहिले त देशैभरि चिसो भए पनि यहाँ चाहिँ वैशाख जेठमा आउँदा तपाईँहरूलाई गर्मीको फिल हुन्न, यहाँ मच्छर लाग्दैन, एकदम पानी असाध्यै चिसो पानी आउँछ है। यो बजार यहाँ विशेष गरी यहाँका समुदाय नेपाली त बोल्छन् नै र उहाँहरूको छुट्टै भाषा छ, मगर खाम भाषा है। मगर खाम भाषाले बोल्नुहुन्छ उहाँहरूले। यहाँ प्राय मगरवासीहरू बस्नुहुन्छ भने अन्य जस्तो छेत्री, बाहुन पनि अनि दलित सबै मिक्स बस्ती छ यहाँ। तपाईँहरू एकचोटि भिजिट गर्नुहोस्, रुकुम पूर्व आउनुहोस्, रुकुम पूर्वका विभिन्न ठाउँहरू एनालाइसिस गर्नुहोस्, हेर्नुहोस्। हेर्नुहोस् त यति अग्ला रुखहरू, यो एकदमै उच्च पहाडमा बाहेक अन्यत्र पाउँदैन है यी धुपीका रुखहरू। ऊ त्यहाँ पारी पनि देखिएको छ एउटा रुख, एकदमै अग्ला धुपीको रुखका यस्ता अग्ला यी चाहिँ धुपी जस्तो छ, यो धुपी नै हुनुपर्छ, धुपी नै हो। यो धुपीका थुप्रै रुखहरू छन् माथिसम्म, यो पुरै बगान छ धुपीको। यो बाटो मध्य पहाडी लोकमार्ग हो। यो सुर्खेत हुँदै सुर्खेत, चौरदारी अनि पश्चिम रुकुमको मुसिकोट, सदरमुकाम, पश्चिम रुकुमको सदरमुकाम मुसिकोट खलङ्गा हुँदै पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट भएर यहाँबाट बागलुङ जोडिएर काठमाडौँ जाने यो मध्य पहाडी लोकमार्ग बाटो हो। यो कालोपत्री छ, एकदमै राम्रो ठुलो फराकिलो छ। यो बाटोको यात्रा गर्दै गर्दा यहाँ विभिन्न ठाउँहरू हेर्न पाइन्छ। रुकुमकोटको कमलदह हेर्न पाइन्छ। रुकुमकोटको कमलदह असाध्यै सुन्दर छ है। त्यहाँ रुकुम पूर्वको सदरमुकाम पनि हो। त्यहाँका केही स्थलहरू हेर्दै तल खाबाङ, काँक्री अनि यो लुकुम लगायत यहाँको सिमाना अगाडि धेरै ठाउँहरू छ। यस्तै रमाइला ठाउँहरू हेर्दै तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। यहाँको एकचोटि भिजिट गर्नुहोस्, आउनुहोस्, घुम्नुहोस्। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि मन परेमा सेयर गरिदिनु होला है, जस्तो छ त्यस्तै कमेन्ट दिनु होला। अहिलेलाई छुट्यौँ, ओके बाई, सी you. यस्तै भिडियोहरू अरू आउनेछ। हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।